Thank you so much for your presence as well. Jyoti KC, advisor. Big clap. Definitely loudest show चाहियो, जोरदार तालीले। Congratulations to both the parties, Nepal Volleyball Association and Infinity Dreams.
Nepal भलिबल सङ्घले हाम्रो कार्यकाल 2.5 वर्ष मात्रै बाँकी छ, 2.5 वर्ष मात्रै गर्ने भन्ने कुरा हुँदैन। अहिलेको प्रचण्ड सरकारले धेरै प्रोग्रामहरू, धेरै चाहिँ इन्टरनेसनल चाहिँ तपाईँका चाहिँ सिग्नेचर्सहरू, ठुल्ठुला प्रोजेक्टहरू साइन गरेका हुन्छ। पछि आउने लिडरसिपले हामीले गरेको काम सही रहेछ भनेदेखि they will continue र उहाँहरूको कामको डेलिभरी पनि हेर्छ, होइन? र अहिले चाहिँ हामीले धेरै पूर्व पश्चिम उत्तर दक्षिण हेर्दाखेरि चारै दिशाबाट हेर्दाखेरि जुन हामीले एग्रिमेन्ट गरेका छौँ नेपाल भलिबल सङ्घ र भलिबल खेलको विकासको हितमा चाहिँ हामीले गरेका छौँ। जस्तो अघि मैले तपाईँहरूलाई भने 25 लाख रुपियाँ वार्षिक दिने भनेको छ। अझ म त्यसमा दुईवटा कुरा थप्न चाहन्छु। एभ्री इयर त्यो 25 लाखमा 10%ले वृद्धि हुन्छ र त्यो चाहिँ वृद्धि भएको अमाउन्ट प्रिन्सिपलमा आउँछ, फेरि चाहिँ 10% वृद्धि हुन्छ र फर्स्ट 3 इयर्ससम्म 10% इन्क्रिमेन्ट हुन्छ र त्यसपछि चाहिँ फेरि 20%ले त्यो चाहिँ प्रिन्सिपल अमाउन्टमा चाहिँ वृद्धि हुँदै जान्छ। र खेलाडीको हकमा पनि अब यहाँ धेरै फ्रेन्चाइजी गर्छु भनेर धेरै व्यक्तित्वहरू, धेरै कम्पनीजहरू हामीसँग आए, तर फ्रेन्चाइजी गर्नु भनेको धेरै गाह्रो काम हो। र मैले अनेस्टली भन्नुपर्छ र तपाईँहरूले पनि अनेस्टली देखिराख्नु भएको छ कि नेपालको खेलकुदको इतिहासमा जो व्यक्ति फ्रेन्चाइजीको कन्सेप्ट लिएर आएको थियो र जसले सुरुमा फ्रेन्चाइज स्टार्ट गरेको थियो त्यही एभरेस्ट प्रिमियर लिगबाटै सुरु भएको हो। हाम्रो चाहिँ के अरे आमिर अख्तरजीबाटै सुरु भएको थियो। पछि क्रिकेटसँग विविध कारणहरूले उहाँहरूको चाहिँ टर्म्स कन्डिसन मिलेन, त्यो चाहिँ उहाँले कन्टिन्यू गर्नु सक्नु भएन। र मलाई के लाग्छ भनेदेखि हामी जस्तो क्रिएटिभ मान्छे, हाम्रो जस्तो क्रिएटिभ टिम जो छ, हामी चाहिँ त्यो एग्रिमेन्टमा बसेर एकदमै अक्षरश पालना गर्छौँ र उहाँले पनि गर्नुहुन्छ। र यदि उहाँले गर्नु सक्नु भएन भने अर्को कुरा तपाईँलाई मैले के भन्छु भने हाम्रो एग्रिमेन्टमा क्लियरली लेखेको छ कि यदि एक वर्षभित्र फ्रेन्चाइजी पनि स्टार्ट गर्नु सक्नु भएन र नेपाल भलिबल सङ्घको क्राइटेरियालाई पुरा गर्नु सक्नु भएन भने Nepal Volleyball Association deserves right to terminate the प्रश्न उठ्छन् र ती लङ टर्ममा जान पनि जाँदैनन्। र मलाई के लाग्छ भनेदेखि नेपाल भलिबल सङ्घले जुन कुरा उहाँहरूसँग एग्रिमेन्ट गरेका छौँ, हाम्रो 8जनाको साथीहरू बसेर हामीले यो कामलाई गरेका छौँ र यो चाहिँ मसँग नभए पनि आउने चाहिँ टिमले चाहिँ यसलाई कन्टिन्यू गर्छ। किनभने अहिले भलिबल चाहिँ ब्लुमिङ भइरहेछ। भलिबल क्रिकेट र फुटबल जस्तो पनि होइन। अहिले फुटबल र क्रिकेटको अलिकता नेचर र पपुलारिटी र त्यहाँको लगानी धेरै ठुलो छ र भलिबलमा त अहिले इन्जेक्ट हुनु सुरु भएको हुनाले मलाई लाग्छ यो चाहिँ कन्टिन्यू हुन्छ र यसमा चाहिँ फेयरली काम पनि भएको छ।